सरस्वती युथ क्लब शहीद स्मारक ए डिभिजन लिग फुटबलमा बी डिभिजनमा घटुवा भएको छ। सोमबार जित्नै पर्ने खेलमा च्यासल युथ क्लबसँग 2-1 गोल अन्तरले पराजित हुँदै सरस्वती बी डिभिजन लिगमा एक खेल बाँकी रहँदै घटुवा भएको हो। सरस्वती बाहेक अब अन्य टोली घटुवा हुने छैनन्। एन्फाले यसपटक 14 टोलीमा एक टोली मात्र घटुवा हुने प्रावधान बनाएको थियो। खेलको 18औं मिनेटमा नाकामुराले गोल गर्दै च्यासललाई अग्रता दिलाएका थिए। खेलको 66औं मिनेटमा वाकिनोले गोल गर्दै च्यासललाई 2-0 को अग्रता दिलाए। त्यसपछि खेलको इन्जुरी समयको अन्तिम मिनेटमा सरस्वतीका भुसारूले एक गोल फर्काए पनि हार टार्न भने सकेनन्। त्यस्तै सोमबार नै भएको अर्को खेलमा सङ्कटा क्लबलाई 3-1 गोल अन्तरले पराजित गर्दै मच्छिन्द्र शीर्ष स्थानमा उक्लिएको छ। मच्छिन्द्रको जितमा देवेन्द्र तामाङ, विशाल राई बी र दीपक राईले एक एक गोल गरे। सङ्कटाका मोसो उखेले एक गोल फर्काएका थिए। जितसँगै शीर्ष स्थानमा उक्लिएको मच्छिन्द्रले 12 खेलमा 28 अङ्क जोडेको छ। यता सङ्कटा 12 खेलमा 15 अङ्क जोडेर 7औं स्थानमा छ। त्यस्तै अर्को खेलमा एपीएफले फ्रेन्ड्स क्लबलाई 5-2 गोल अन्तरले पराजित गरेको छ। एपीएफको जितमा आशिष लामा र प्रवीण स्याङतेलले 2-2 गोल गरे। त्यस्तै कप्तान टोपबहादुर विष्टले थप एक गोल गरे। फ्रेन्ड्सका विश्व अधिकारी र फिलिपे डी सौजाले एक गोल फर्काएका थिए। फ्रेन्ड्सका विश्व अधिकारी र फिलिपे डी सौजाले एक एक गोल गरे। एपीएफको लिगमा यो दोस्रो जित हो। जितसँगै एपीएफले 12 खेलमा 8 अङ्क जोडेको छ। एपीएफ पुचारबाट दोस्रो स्थानमा रहेको छ। फ्रेन्ड्स 12 खेलमा 14 अङ्क जोडेर लिगको 9औं स्थानमा छ।